स्टारडम र स्टार पावरको कुरा गर्ने हो भने अहिले अनमोल केसी, प्रदीप खड्का, पल शाह, दयाहाङ राई, सौगात मल्ल, समीर भट्टको नाम आउँछ। तर अलि पछाडि फर्किने हो भने आउँछ राजेश हमालको नाम। राजेश तिनै अभिनेताको नाम हो जति बेला राजेश हमालको अनुहार मात्र पोस्टरमा देखियो भने सिनेमा चल्छ भनिन्थ्यो। त्यसैले हरेक निर्माता उनलाई लिएर सिनेमा बनाउन चाहन्थे। मूल नायक नभए पनि अतिथि कलाकारको रूपमा उनको ठुलो अनुहार पोस्टरमा देखाएर नोट छाप्न ललायत हुन्थे। यो समयमा उनले चाहेको भए निर्माताहरूलाई जस्तो सुकै सिनेमा बनाउनका लागि पनि राजी गराउन सक्ने उनको स्टार पावर थियो। वर्षमा केही नभए पनि एक वा दुई फरक धारका सिनेमा खेल्न सक्ने अवस्थामा उनी थिए। तर खै किन हो उनले त्यसतर्फ पटक्कै ध्यान दिएनन्। उनी आफ्नो भूमिका समेत के हो र कस्तो हो भन्ने नहेरी सिनेमा खेलिदिन्थे। त्यसको परिणाम के भयो भने एउटा लामो खण्डसम्म एक छत्र नेपाली सिनेमामा राज गरे पनि, आफैले गन्न र सम्झन नसक्ने सिनेमाहरूमा अभिनय गरे पनि उनको नामै लिन सकिने सिनेमा औलामै गन्न सकिन्छ। राजेशबारे आफ्नो ब्रजेश खनाल आफ्नो पुस्तक साइड हिरोमा लेख्छन्, यति धेरै क्षमतावान अभिनेता हुँदाहुँदै पनि त्यसको आंशिक रूप पनि प्रयोग हुन सकेन। न निर्माता निर्देशकहरूले त्यसमा चासो देखाए न स्वयं उनले। त्यस हिसाबले चाहिँ उनले आफू र नेपाली सिनेमा दुवैमाथि अन्याय गरेका हुन्। यसबारे ब्रजेशले राजेशलाई भनेका पनि रहेछन्, एकपटक होइन पटक पटक। तर राजेशले के जवाफ दिए होला? यो कुरा मैले व्यक्तिगत रूपमा पनि उनलाई बेला बेला भनेको छु। हरेक पटक उनले मुसुक्क हाँसेर त्यसलाई टारिदिए। उनी अरू कुरामा भने एकदमै अनुशासित र व्यावसायिक थिए। अरूको भूमिका के छ, कसको दृश्य कटाउनुपर्छ, आफ्नो कति दृश्य थप्न लगाउनुपर्छ भन्ने जस्ता राजनीति उनले कहिले पनि गरेनन्। ब्रजेश आफ्नो पुस्तकमा लेख्छन्, त्यो भनेको आफूमाथि विश्वास भएको मानिसको चरित्र हो। आफैमाथि संशय गर्नेहरूले मात्र अरूको बिगार गरेर आफूमाथि जान खोज्ने हुन्। राजेश भनेको समयमा भनेको जति समय उपस्थित हुन्थे, कुनै कचकच गर्दैनथे, न उनको कुनै विशेष माग हुन्थ्यो। उनको काम भए पनि नभए पनि गनगन गर्दैनथे। आफूले दिएको समय सकिएपछि लुसुक्क हिँडिदिन्थे। इन्द्रका बाबु चन्द्रले पनि उनलाई त्यसबाट डेक चलाउन सक्दैनन्थे। राजेश हमाल स्टाइलको कुखुरा कसरी पकाउने? एकपटक भीष्म प्रतिज्ञाको छायाङ्कन चलिरहेको थियो। नारायणघाटमा आँखा पाक्ने रोगका कारण भीष्म प्रतिज्ञाको छायाङ्कन धेरै दिन रोकियो। छायाङ्कन रोकिएपछि ब्रजेशलाई लिएर राजेश आफ्नो पुर्ख्यौली थलोतिर राखे। त्यसरी बोर भएका बेला एक दिन उनले मलाई भने, हिँड यार, नारायणघाटबाट केही घन्टाको दूरीमा हाम्रो मौजा छ, यही मौजामा त्यहाँ पुगेर आऊ। दिनभरि काम नभएको बेला नारायणी नदीको किनारको होटेलमा बस्दा बस्दा मलाई पनि पट्यार लागिसकेको थियो। हामी निर्देशकको अनुमति लिएर राजेश हमालको मौजा घुम्न गयौँ। ब्रजेश अगाडि लेख्छन्, त्यहाँ उनीहरूको गाउँको घरमा हेरविचार गर्ने एकजना बुढा मानिस थिए। राजेशले उनलाई कुखुरा ल्याएर बनाउन अनुरोध गर्दै भने, दाई मेरो स्टाइलमा बनाउनुहोस् है कुखुरा। चलचित्रमा दसौँजनालाई एक्लै ढाल्ने सिनेमाका हिरो कति भयङ्कर बलियो देखिन्छ। पुलबाट खोलामा हाम फाल्छ, आफ्नो शरीरमाथि कुदाउँदा पनि केही हुँदैन, सात तला माथिबाट हाम फाल्दा पनि केही हुँदैन। निकै बेर खेत खलिहान घुमेर हामी घरतिर फर्किँदै थियौँ। राजेश खेतको आली आली अघि अघि र म उनको पछि पछि थिएँ। अचानक मैले अलि पर एउटा सर्प सुलुल्ल गएको देखेँ। म आत्तिएर कराएँ, राजेश साँप! ब्रजेश साइड हिरोमा लेख्छन्, साँपको नाम सुन्न साथ उनी बुर्लुकै उफ्रेर दायाँ बायाँ नहेरी कुले लाम ठोके। कहिलेकाहीँ कुनै सिनेमामा अस्वाभाविक गतिमा मानिस फुर्र गरेर भागेको देखाइन्छ नि, त्यसै गरी राजेश खेतको आली आली भागे। एक मुक्कामा चार चारजना गुन्डा ढाल्ने महानायक त्यसरी डराएर भागेको देख्न पाउनु पनि रमाइलै कुरा हो। धेरै पर गएर उनलाई मैले भेटेँ अनि अझै पनि स्या स्या गर्दै थिए। उनी भने, मलाई अरू केही कुरासँग डर लाग्दैन, तर सर्प भनेपछि मेरो त सातो जान्छ यार। त्यस दिन मैले थाहा पाएको थिएँ पर्दाको हिम्यान र सिनेमाको महानायक पनि वास्तविक जिन्दगीमा त मानिस नै हुँदो रहेछ। राजेशले मेरो स्टाइलमा कुखुरा पकाउन भने कस्तो होला उनको स्टाइलको कुखुरा भनेर ब्रजेशलाई खुल्दुली भयो। हामी दिनभर भने जस्तो घुमेर भोकाएका थियौँ। म राजेश हमालको स्टाइलको कुखुरा सम्झिएर झनै आतुर भइरहेको थिएँ। हामी फर्केर घर पुगेपछि ती दाईले राजेश हमालको स्टाइलको कुखुरा ल्याए। ब्रजेश लेख्छन्, त्यो भनेको त दुईवटा यामनको भालेलाई सिँगै उसिनेको पो रहेछ। तिनलाई लुच्दै हामीले धुलो नुनमा चोपेर मजाले खायौँ। भोकले हो वा कुखुरा नै गजबको भएर हो, म त्यसको स्वाद अझै पनि सम्झन सक्छु।